ल है त साथीहरू, म चाहिँ यतिखेर अहिले बाङरिङ डाँडामा छु, ठ्याक्कै यहाँनिर यो यहाँ छु म। र अब यहाँबाट देख्न सक्नुहुन्छ यो पारी देखिरहेको छ, यो चाहिँ लामपन्टारको स्कुल है। यो म पुरा जुम गरेर देखाउँछु हजुरहरूलाई। यो लामपन्टारको स्कुल, यो माथि देखेको लामपन डाँडा, बस्तीपुर माथि, यो बिचको चाहिँ दुईतिर डाँडाको बिचको चाहिँ त्यो बतासेभन्दा माथिको खोरभन्ज्याङ होइन। अनि यहाँबाट आएर यो सेती पहिरोको डाँडा त्यहाँ देख्न सक्नुहुन्छ अग्लो। त्यसपछि यता आएर यो गाउँपालिकाको भवन, त्यो रातो चाहिँ यो उसको भवन हो, के अरे यो ब्याडमिन्टनहरू खेल्ने कभर्ड हल भनौँ न, कभर्ड हलको यो रातो चाहिँ। अनि यताको सेतो देखिएको चाहिँ अलिअलि रातो रातो कलर सेतो देखेको चाहिँ गाउँपालिका भवन। अनि यो तलको चाहिँ बाङरिङ बोल्छ यसलाई। अनि यो सुन्दर फाट भइहाल्यो। अनि उतापट्टिको बजार चाहिँ चकमकैको बजार हो। यहाँबाट यस्तो देखिन्छ, यति नजिक यति टाढाको जुम पुरै गर्दाखेरि। र अब यो मुनतिर बाटोहरू कस्तो रहेछ त है, त्यो पनि हेर्दै गर्नु होला। म तपाईँहरूलाई अब बाइकमा राखेर चाहिँ म अब पुरा भिडियो गर्दै गर्दै जान्छु। भ्लगलाई अन्तिमसम्म हेर्नु होला। अनि च्यानललाई लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नु होला। अनि भिडियो मन परे लाइक कमेन्ट सेयर पनि गर्नु होला है त। म चाहिँ अब ओह्रालो लागेँ है, तलतिरको भ्यूहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब सानो सानो बाटो छ है, तिखो तिखो घुम्तीहरू छ। बाइकलाई त केही फरक पर्दैन, गाडीहरू बुलेरोहरूलाई चाहिँ अलिअलि अलिअलि गाह्रो गाह्रो कतै कतै ब्याक गर्नुपर्ने पर्ने सम्भावना छ। अब यो मुनि मुनि बाटो फन फन घुमेको काङलाङ कुल्नु परेको बाटोहरू छ होइन। अनि मेरो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई पनि सब्सक्राइब गर्नु नबिर्सिनु होला, के अरे फलो गर्न नबिर्सिनु होला। र अनि भिडियोहरूलाई सेयर गरिदिनु होला। जति सेयर गरिदिनुहुन्छ हजुरहरूले उति नै धेरै मान्छेको पुग्छ र अनि भिडियोहरू भाइरल हुने सम्भावना छ। त्यही भएर हजुरहरूले जति सक्नुहुन्छ भिडियोलाई सेयर गरिदिनु होला। अनि फलो पनि गर्नुभएको छैन भने फलो पनि गर्नु होला फेसबुक पेजलाई। अब चाहिँ यहाँ अलिअलि चिप्लो चिप्लो छ बाटो, अप्ठ्यारो छ है। अब यतातिरको बाटो यहाँ हेर्न सक्नुहुन्छ चिप्लो चिप्लो छ पानीहरूले गर्दाखेरि। मासतिर अब पुरै सिमसार जस्तो छ क्या यहाँनिर हेर्न सक्नुहुन्छ। पानी त धेरै छैन तर पुरै लतत भएको छ। अझ बिहान बिहान त झन् चिप्लो हुन्छ पुरै शीतले गर्दाखेरि पनि। ल यो त यहाँ के को पानी छ, यत्तिकै पानी नभए भने हिलो हेर्नुहोस्, यहाँ पुरा रोड हिलो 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 छ। के गर्ने, ड्रेन सेन बनाउने यो बाटो कहिलेतिर बन्ने हो यो पनि अब थाहा छैन। यो अब डका अनि त्यसपछि चकमकै उता नौलपुर जाने बाटो, यो बाटो मैले उतापट्टि बिर्सेँ, उता गोदावरीदेखि नै आउने बाटो हो यो। यो बाटो काम गर्न थालेको थुप्रै वर्ष भयो। खै यसपालि ढुङ्ग्रे डाँडामा म आज खास गरी डकाबाट आएको, ढुङ्ग्रे डाँडामा चाहिँ अलिअलि थोरै थोरै काम सुरु हुँदै रहेछ। अब त्यो पनि यसो दुई चार दिन काम गरेर फेरि त्यत्तिकै पचाउने होला, के हो के हो कुरो बुझ्न गाह्रो छ। के गर्ने अब तपाईँ हामीले पनि सकेसम्म त आवाज उठाइन्छ भने के गर्ने, उठाएको हाम्रो आवाज कसैले सुन्दैन, के गर्ने त्यही छ गाह्रो। ल अब फाइनली म चाहिँ लगभग लगभग 2 घन्टी जति बाँकी छ म तल झर्नलाई। माथिको उताको अगाडिको भ्यूहरू पनि हेर्न सक्नुहुन्छ। घाम चाहिँ सटक्कै डाँडाबाट उता कटेको छ, त्यसले गर्दा पनि राम्रो देखेको छ क्या भ्यू पारीतिरको आँखाले। अब क्यामेरामा कस्तो आएको छ त्यो चाहिँ म जान्दिनँ। ओह्रालोमा बाइक चाहिँ बिस्तारै न्युट्रलमा जस्तो गरी लिएर हिँड्दा पुरा क्लच समातेर आनन्दले बाटो चिप्लो चिप्लो छ, अनि खाल्टाखुल्टी पनि छ है, देख्न सक्नुहुन्छ हजुरहरूले त देखिरहनु भएको छ भिडियोमा। अब ओह्रालो झरिसक्न लागेँ म, 2 घुम्ती बाँकी छ। अगाडिको भ्यूहरू हेर्नुहोस् दामी देखिएको छ पारी पारी। चकमके बजार यहाँबाट पनि देख्न सकिन्छ। अघि जाने बेलामा त दामी ऊ आएको थियो है, यो चकमके बजार भइहाल्यो, दामी आएको थियो भ्यू, पुरा हिमालहरू पनि देखिएको थियो। ढुङ्ग्रे डाँडाबाट पनि दामी देखिएको थियो, औल डाँडाबाट ढुङ्ग्रे डाँडाबाट यताको हिमाल। तर अहिले फर्किँदाखेरि चाहिँ अलि अलि देखिएको रहेछ, त्यो पनि मैले खिचेको छु। खिच्न चाहिँ कस्तो आयो, बादलले छोपिसकेको छ क्या। म त फर्किँदाखेरि बनाउला भनेर भएँ, अघि जाँदाखेरि चाहिँ मान्छे लिएर गएको थिएँ, एकजना साथी लिएर गएको थिएँ। अब अहिले खाली आउँदैछु, खाली आउँदाखेरि बनाउनु मान्छेलाई अलि हतार हुन्छ भनेर। ल अब यो 10 नम्बर वडा कार्यालय हो, यो तलको तिनपाटन गाउँपालिका वडा नम्बर 10 को कार्यालय। यो तल्लो तल्लो रातो बिल्डिङ, माथिल्लो चाहिँ यो व्यक्तिगत घर होला, यो सायद कसैको होला, मैले चिनेको छैन। सो यो चाहिँ बाङरिङको गाउँ भन्छ यसलाई। यतातिर कताको के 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 भन्छ गाउँहरू त्यति राम्रोसँग थाहा छैन मलाई पनि। ल अब यस्तै हो बाटोहरू। लामो लामो भिडियोहरू पनि बनाउँदिनँ म आजकल, आज धेरै धेरै लामो पनि भिडियो बनाएर मान्छेहरूले रुचाउनुहुन्न। हजुरहरूले त्यति लामो लामो समयमा लामो लामो भिडियो हेर्ने समय पनि हुँदैन प्रायः जस्तो मान्छेको। त्यही भएर छोटो मिठो भिडियो बनाउनुपर्छ सर्टकटमा होइन, अपलोड गर्न पनि सहज होस्, एडिटिङ सेडिटिङ गर्न पनि सहज होस् होइन। धेरै लामो भिडियो बनाएपछि गाह्रो, कताको काट्दा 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 तनाव हुने, त्यहाँ भोइस ओभर गर्नु भन के भन के भन होइन, गाह्रो छ है साथीहरू। कन्टेन्ट क्रिएटर हुनुलाई त्यति सजिलो छैन, सहज छैन। अब हेर्दै जाऊँ गर्दै जाऊँ होइन, सबैजनाको साथ सहयोग भएर राम्रै भ्युजहरू आउनु थाल्यो फेसबुकमा अनि युट्युबमा भनेदेखि चाहिँ अनि अब हेरौँ, अनि अरू कामसाम छोडेर त्यतातिर पनि लाग्नुपर्ने हुन्छ। तर एकदमै खतरा छ अहिले, युट्युबले एकदमै कडाइ गरिरहेको छ। बरु फेसबुकमा अलिक सहज छ भने युट्युबले चाहिँ एकदमै कडाइ गरिरहेको छ। पपुलर च्यानल, पपुलर युट्युबरहरूको पनि भिडियोहरू डिलिट गरिदिने होइन, गर्ने गरिराखेको छ। अब हाम्रो त त्यति धेरै इन्कम पनि छैन, हाम्रो त्यति धेरै भ्युज पनि छैन होइन, कुनै ठुलो च्यानल पनि होइन। उनीहरूको चाहिँ प्रोफेसनलै त्यही प्रोफेसनल, उनीहरूको चाहिँ पुरै उनै त्यही छ र पो अब उनीहरूलाई अलिक गाह्रो छ, तर हामीलाई त अलिक खासै केही गाह्रो छैन। ल यो चाहिँ बाङरिङ स्कुल हो, ठ्याक्कै बाङरिङ स्कुलमा आइपुगेँ म चाहिँ। अब यहाँ ब्यागको जिपर खुलेछ, ब्यागलाई अलिकति बन्द गरेर ल जस्ट अलिकति तल 100 मिटर तल पुग्ने बित्तिकै चाहिँ वडा कार्यालयतिर जाने बाटो र अनि यता दङ्गेरीतिर जाने बाटोको चाहिँ ठ्याक्कै बाङरिङको चोक आयो। उतै अलिकति तल त्यो रातो रातो जस्तो देखेको ठाउँमा त्यहाँ पुगेपछि चाहिँ यता वडा कार्यालयतिर जाने बाटोहरू छुट्टिन्छ, यता ज्योतिष बाबातिर जाने घरतिर जाने बाटो छुट्छ यहाँबाट। यता वडा कार्यालय जाने बाटो यतापट्टि हो, यहाँबाट यतापट्टि म जाने उतापट्टि चकमकतिर जाने। सो आजको भ्लग चाहिँ यहीँसम्मको लागि थियो। पुरा भ्लग हेरिदिनु भएको धेरै धेरै धन्यवाद सम्पूर्ण साथीहरूलाई भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते। ल यही हो यो चाहिँ यता वडा जाने बाटो।